एकादेशमा हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म हाम्रो च्यानल एकादेशमा स्वागत गर्न चाहन्छु। र मलाई थुप्रै कमेन्ट आएको थियो तपाईँको मास्क किन लगाउनुहुन्छ, अनुहार देखाउनुहुन्न भनेर होइन। एक्चुली यो मेरो एउटा च्यानल मात्र होइन, मसँग दुई तिनवटा च्यानलहरू छ, सत्याभ्रम, भूपेन्द्र फाइल्स, र मैले कुनैमा पनि अनुहार देखाएको छैन, किनभने अनुहार देखाउन लायक बनेको पनि छैन क्या च्यानल। सबभन्दा धेरै मेरो सत्याभ्रममा छ, जसमा 40,000 छ। सो के सोचेँ भने अलिकति लायक भइसकेपछि चाहिँ अनुहार देखाउँछु। अहिलेको लागि त्यतिसम्म लायक भएको छैन, 10,000 20,000 सब्सक्राइबरमा म आफूले आफूलाई चाहिँ अनुहार देखाउन लायक ठान्दिनँ, त्यसैले नदेखाएको। कुनै दिन राम्रो सब्सक्राइब भयो, मलाई पनि धेरैले मन परायो भने अनि चाहिँ ओहो म हुँ भनेर अगाडि आउँछु होइन। अनि त्यत्तिकै अलिअलिमै चाहिँ म आउँदिनँ होला। र रह्यो अर्को कुरा, आजको कथा। आजको कथा चाहिँ मैले भनेको थिएँ अब हामी विदेशका सम्पूर्ण अरू देशहरूको पनि लोककथाहरू सुन्छौँ भनेर। त्यही क्रममा आज चाहिँ हामीले चाइनाको लोककथाहरू लिएर आएका छौँ। यो क्रम अब विभिन्न देश हुँदै जारी रहनेछ र हेर्छौँ यसले कस्तो खालको रूप लिनेछ। लागौँ आज चाइनाको लोककथाहरूतर्फ। चीनको सबैभन्दा प्रसिद्ध र रोचक कथाहरूमध्ये जर्नी टु the West एउटा मंकी किङको कथालाई मानिन्छ। यो कथा सयौँ वर्षदेखि चीनमा सुनिँदै र सुनाउँदै आइएको छ र आज यो संसारभरमा लोकप्रिय छ। धेरै पुरानो समयमा चीनको पूर्वी समुद्रको बीचमा एउटा सुन्दर पहाड थियो। त्यो पहाडको नाम फुल र फलको पहाड थियो। त्यहाँ असङ्ख्य बाँदरहरू बसोबास गर्थे। उनीहरू खुसी थिए, खेल्थे, रमाउँथे र जङ्गलका फलफुल खाएर जीवन बिताउँथे। त्यही पहाडको टुप्पोमा एउटा विशाल जादुई ढुङ्गा थियो। त्यो ढुङ्गा हजारौँ वर्षदेखि घाम, पानी, हावा र आकाशका शक्तिहरू ग्रहण गरिरहेको थियो। एक दिन अचानक त्यो ढुङ्गा ठुलो आवाजसँगै फुट्यो र त्यो ढुङ्गाभित्रबाट एउटा अनौठो बाँदर जन्मियो। उसको आँखाबाट निस्किएको सुनौलो प्रकाश सिधै आकाशसम्म पुग्यो। स्वर्गका देवताहरू समेत अचम्मित भए। कसैले पनि यस्तो घटना पहिले कहिल्यै नदेखेका थिएनन्। बाँदर अरू बाँदरभन्दा फरक थियो। ऊ असाध्यै चलाक, साहसी र जिज्ञासु थियो। केही समयमै ऊ सबै बाँदरहरूको प्रिय बन्यो। एक दिन बाँदरहरूको समूहले एउटा ठुलो झरना भेट्टायो। झरनाको पछाडि के छ भनेर कसैलाई थाहा थिएन, सबै डराइरहेका थिए। त्यसै बेलामा त्यो साहसी बाँदर अगाडि बढ्यो। ऊ एकैचोटि उफ्रिएर त्यो झरनाभित्र पस्यो। झरनाको पछाडि एउटा विशाल गुफा थियो। त्यहाँ सुन्दर दरबार, पानीका स्रोत र बस्न मिल्ने ठाउँहरू थिए। बाँदरले बाहिर आएर सबैलाई त्यो ठाउँबारे बतायो। जब उसले भित्र यति राम्रो राम्रो चिजहरू छ भनेर सबैलाई भने, सबै बाँदरहरू अत्यन्तै खुसी भए। त्यस दिनदेखि उनीहरूले त्यो बाँदरलाई आफ्नो राजा घोषणा गरे। यसरी त्यही दिनदेखि उसलाई यो नाम मिलेको थियो, सुन वुकोङ, अर्थात् बाँदर राजा। तर केही वर्षपछि सुन वुकोङलाई एउटा कुराले सताउन थाल्यो। उसले देख्यो कि संसारका सबै प्राणी एक दिन बुढा हुन्छन् र मर्छन्। उसलाई पनि मृत्युको डर लाग्न थाल्यो। उसले मनमा नै सोच्यो, यदि म अमर हुन सकेँ भने। अब त्यसपछि ऊ संसारभरि अमरताको रहस्य खोज्न निस्कियो। ऊ पहाडहरू पार गर्दै, समुद्रहरू तर्दै र अनेक देशहरू घुम्दै अन्ततः एउटा महान ऋषिसम्म पुग्यो। त्यो ऋषिले सुन वुकोङको बुद्धि देखेर उसलाई आफ्नो शिष्य बनाए। वर्षौँसम्मको कठोर साधना गरेपछि सुन वुकोङले त्यो ऋषिबाट अद्भुत शक्तिहरू प्राप्त गर्न थाल्यो, थुप्रै ज्ञानहरू प्राप्त गर्न थाल्यो। उसले यस्ता यस्ता शक्तिहरूको ज्ञान भयो जुन पहिले उसलाई थाहा थिएन। उसले त्यो ऋषिसँगबाट बादलमाथि उड्न पनि सिक्यो। त्यसको साथसाथै उसले आफ्नो शरीरलाई 72 प्रकारका रूपमा परिवर्तन गर्न सिक्यो। उसले आफ्नै शरीरको एउटा रौँ उखालेर सयौँ आफ्नै जस्तो प्रतिरूप बनाउन सक्थ्यो। अब ऊ कुनै साधारण बाँदर थिएन। ऊ संसारकै सबैभन्दा शक्तिशाली प्राणीहरूमध्ये एक बनिसकेको थियो। तर संसारको सबैभन्दा शक्तिशाली भइसकेपछि सुन वुकोङको पनि घमण्ड बढ्न थाल्यो। जब शक्ति बढी हुन्छ तब जो कोहीमा घमण्ड आउँछ नै। त्यही घमण्डले उसलाई स्वर्गका देवताहरूसँगको भयानक युद्धतर्फ लैजाँदै थियो। सुन वुकोङले ऋषिबाट अतिरिक्त शक्तिहरू प्राप्त गरेपछि आफ्नो पहाडमा फर्कियो।
उसको आगमन देखेर सबै बाँदरहरू अत्यन्त खुसी भए। तर उसले चाँडै महसुस गर्यो कि केवल जादुई शक्तिले मात्र उसलाई पूर्ण रूपमा सुरक्षित बनाउन सक्दैन। यो जादुले उसलाई अमर गर्न सक्दैन। हो, अरूभन्दा बलियो र फरक त बनाउँछ, तर अमर बनाउँदैन। एक दिन केही राक्षसहरूले बाँदरको समूहलाई आक्रमण गरे। सुन वुकोङले उनीहरूलाई सजिलै पराजित गर्यो, तर उसलाई एउटा शक्तिशाली हतियारको आवश्यकताको महसुस भयो त्यो बेलामा। त्यसपछि ऊ पूर्वी समुद्रको गहिराइमा रहेको ड्र्यागन राजाको दरबारतर्फ लाग्यो। समुद्रको तल रहेको त्यो दरबार सुन, मोती र बहुमूल्य रत्नहरूले भरिएको थियो। ड्र्यागन राजा अचानक बाँदर राजालाई देखेर चक्क पर्यो। सुन वुकोङले आफूलाई एउटा शक्तिशाली हतियार चाहिएको कुरा त्यो ड्र्यागन राजालाई बतायो। ड्र्यागन राजाले पहिले एउटा ठुलो तरबार ल्यायो। सुन वुकोङले त्यसलाई एक हातले उठाएर भन्यो, यो त निकै हलुका छ महाराज, योभन्दा अझै बलियो केही छ? त्यसपछि ड्र्यागन राजाले एउटा विशाल भाला ल्यायो। बाँदर राजालाई त्यो पनि मन परेन। त्यसपछि अर्को हतियार देखाइयो, तर ड्र्यागन राजाले देखाएका थुप्रै हतियारमा सुन वुकोङलाई कुनै पनि उपयुक्त लागिरहेको थिएन। अब ड्र्यागन राजा चिन्तित भयो। अन्तत उसले दरबारको सबैभन्दा पुरानो खजानाको कुरा सम्झ्यो। त्यो एउटा विशाल फलामको लट्ठी थियो, जसलाई धेरै वर्षअघि महानायक युले बाढी नियन्त्रण गर्न प्रयोग गरेका थिए। त्यो लट्ठी यति भारी थियो कि समुद्रका शक्तिशाली प्राणीहरूले समेत त्यसलाई हल्लाउन सक्दैनथे। सुन वुकोङ त्यसको नजिक पुग्यो। त्यो लट्ठी एकदमै विशाल थियो, तर जब त्यो बाँदर राजाले त्यो लट्ठीलाई छोयो, एउटा अनौठो घटना भयो। त्यो लट्ठी काम्न थाल्यो। त्यसबाट सुनौला प्रकाशहरू फैलिन थाले अनि केही क्षणमै सुन वुकोङले त्यो विशाल लट्ठीलाई सजिलै उठायो। ड्रागन राजा र उसका सेवकहरू आश्चर्यचकित भए। त्यसपछि सुन वुकोङले भने, यो अझै ठुलो छ। त्यसले त्यति भन्ने बित्तिकै त्यो लट्ठी सानो हुन थाल्यो। ऊ फेरि बोल्यो, अझै सानो। लट्ठी फेरि खुम्चियो। अन्तत त्यो उसको हातमा अट्ने आकारको बन्यो। त्यो जादुई लट्ठी इच्छाअनुसार सानो वा ठुलो हुन सक्थ्यो। सुन वुकोङ अत्यन्त खुसी भयो। उसले त्यसलाई आफ्नो कानभित्र राख्न सक्ने आकारमा सानो बनायो। जब आवश्यक पर्थ्यो उसले त्यसलाई निकालेर जति चाह्यो उति ठुलो बनाउन सक्थ्यो। तर ड्र्यागन राजा भने डराएको थियो, किनकि बाँदर राजाले केवल लट्ठी मात्र लिएन, उसले ड्र्यागनहरूको खजानाबाट जादुई कवच र सुनौलो मुकुट पनि लिएर गयो। समुद्रका राजाहरू रिसले काम्न थाले। उनीहरूले स्वर्गका सम्राट समक्ष उजुरी गर्ने निर्णय गरे। स्वर्गका सम्राटले यो समाचार सुनेपछि सोच्न थाले, यो बाँदर राजा साधारण प्राणी होइन, त्यसैले उसलाई बल प्रयोग गरेर होइन, छलपूर्वक नियन्त्रण गर्ने त्यो राजाले योजना बनायो। त्यसपछि स्वर्गबाट दूतहरू पठाइयो। दूतले सुन वुकोङलाई भन्यो कि स्वर्गका सम्राटले उनलाई सम्मानपूर्वक स्वर्गमा बोलाएका छन्। सुन वुकोङ अत्यन्त गर्वका साथ स्वर्गतर्फ लाग्यो। उसलाई लाग्यो कि अब स्वर्गले उसको महानता स्वीकार गरेको छ। तर उसलाई थाहा थिएन कि स्वर्गका देवताहरूले उसको लागि एउटा अपमानजनक पद तयार गरिरहेका थिए र त्यो अपमानले चाँडै सम्पूर्ण स्वर्गलाई युद्धको आगोमा धकेल्नेवाला थियो। सुन वुकोङ स्वर्ग पुग्दा त्यहाँका महलहरू, सुनका सडकहरू र बादलमाथि बनेका दरबारहरू देखेर अचम्मित भयो। जहाँ जहाँ नजर पुग्थ्यो त्यहाँ चम्किला चम्किला महलहरू र अमर देवताहरू देखिन्थे। उसले आफ्नो ठाउँमा त बाँदरै बाँदर मात्र देखेको थियो। स्वर्गका सम्राटले बाहिरबाट सम्मान देखाए, तर भित्रभित्रै उनी बाँदर राजाको शक्तिसँग डराएका थिए। त्यो सम्मानभन्दा पनि डर थियो। त्यसैले उनलाई कुनै ठुलो जिम्मेवारी नदिई एउटा सामान्य काम सुम्पियो। सुन वुकोङलाई स्वर्गका घोडाहरूको हेरचाह गर्ने अधिकारी बनाइयो। सुरुमा यो पद उसले निकै महत्त्वपूर्ण होला भन्ने सोच्यो। ऊ उत्साहको साथ आफ्नो काम गर्न थाल्यो। घोडाहरूलाई खुवायो, स्याहार गर्यो र तिनीहरूको राम्रो हेरचाह गर्यो। तर केही समयपछि उसले अरू देवताहरूको कुरा सुन्न पुग्यो।
त्यसबेला उसलाई थाहा भयो कि यो पद स्वर्गकै सबैभन्दा तल्लो र महत्त्वहीन पदमध्ये एक रहेछ। उसले जब यो सुन्यो, उसलाई त अपमानको अनुभव भयो। ऊ बाँदरको राजा थियो, शक्तिशाली राजा, जसको नाम सुनेर पृथ्वीमा जो पनि डराउँथे, काँप्ने गर्थे। त्यो अपमानको अनुभवले उसको अनुहार क्रोधले रातो भयो। म जस्तो महान बाँदर राजालाई यति तल्लो पद! उसले रिसले आफ्नो पद त्याग्यो अनि सिधै आफ्नो पहाडमा फर्क्यो। त्यसपछि उसले एउटा ठुलो भोजको आयोजना गर्यो। सबै बाँदर र वनका प्राणीहरू त्यो भोजमा जम्मा भए। त्यही बेला सुन वुकोङले आफूलाई नयाँ उपाधि दियो, महान ऋषि, स्वर्ग बराबर। यो नाम सुनेर स्वर्गका देवताहरू स्तब्ध भए, किनकि कसैले पनि आफूलाई स्वर्गका सम्राट बराबर भन्न सक्दैनथ्यो। त्यो बाँदर राजाले त्यति भनिसकेपछि स्वर्गका सम्राट अत्यन्त रिसाए। यो बाँदर राजाले अति गर्यो भनेर उसले एउटा ठुलो सेनालाई त्यो बाँदर राजालाई कैद गरेर आफूसम्म ल्याउनको लागि पठाए। हजारौँ स्वर्गीय सैनिकहरू, शक्तिशाली देवताहरू र अनेक योद्धाहरू सुन वुकोङलाई पक्राउ गर्न पहाडमा आए। तर युद्ध सुरु हुनासाथ उनीहरूले आफ्नो भुल महसुस गरे, किनभने सुन वुकोङ कुनै साधारण शत्रु थिएन। उसले आफ्नो जादुई लट्ठी निकाल्यो। क्षणभरमै त्यो पहाड जत्रो ठुलो भयो र उसले त्यो ठुलो पहाड जत्रो लट्ठीले एक प्रहारमै दर्जनौँ सैनिकहरूलाई हानेर उडाइदिन थाल्यो। उसले आफ्नो शरीरको रौँ उखाल्यो। रौँहरू हावामा उडे अनि प्रत्येक रौँबाट अर्को सुन वुकोङ बदलियो। क्षणभरमै सयौँ बाँदर राजाहरू युद्धभूमिमा देखिए। स्वर्गीय सेना आतङ्कित भयो। सबैले नराम्रोसँग बाँदर राजाबाट कुटाइ खाँदै थिए, हार खाँदै थिए र धेरै देवताहरू हार खाएर फर्किए। अन्तत स्वर्गका सम्राटले अर्को उपाय सोच्नु पर्यो। बलले जित्न नसकिने भएपछि उनले सुन वुकोङलाई फेरि स्वर्गमा बोलाउने निर्णय गरे। यो चोटि स्वर्गको राजाले कुनै सन्देशवाहकलाई नपठाई आफू स्वयं गयो र आफूले उनीमाथि गराएको हमलामाथि क्षमा माग्यो र भन्यो, हजुरको ठाउँ यो ठाउँ पहाड होइन, हजुर त स्वर्गमा बस्नुपर्ने मान्छे हो। मबाट पहिले गल्ती भयो, अब तपाईँ हिँड्नुहोस् र तपाईँलाई एउटा सम्मानित पद स्वर्गमा दिइनेछ भनेर स्वर्गको राजाले फकायो। बाँदरको राजा त्यस्तै चुलबुले, ऊ पनि मानिहाल्यो। यसपटक उसलाई ठुलो सम्मान दियो। सुन वुकोङलाई लाग्यो कि अब स्वर्गले वास्तवमा उसको महानता स्वीकार गरेको छ, तर वास्तविकता केही फरक थियो। स्वर्गका देवताहरूले उसलाई व्यस्त राख्न लागि एउटा नयाँ जिम्मेवारी दिए। अब उसको काम भनेको स्वर्गको अमर फल फल्ने बगैँचाको रक्षा गर्नु थियो। त्यो बगैँचामा हजारौँ वर्षमा मात्रै पाक्ने जादुई आरू फल्थे। जसले त्यो फल खान्थ्यो ऊ अमर बन्थ्यो। सुन वुकोङले ती फलहरू देख्दा आफ्नो लोभ नियन्त्रण गर्न सकेन र त्यही लोभले चाँडै स्वर्गमा अझै ठुलो हङ्गामा मचाउनेवाला थियो। स्वर्गको अमर आरुको बगैँचामा बसेर सुन वुकोङले दिनहुँ ती चम्किला फलहरू हेर्थ्यो। ती साधारण फलहरू थिएनन्। त्यहाँ रहेका ती फलहरूमा कुनै कुनै आरु त 3000 वर्षमा पाक्थे, कतिपय 6000 वर्षमा पनि। सबैभन्दा दुर्लभ आरु भने 9000 वर्षपछि मात्र पाक्थे। त्यस्ता फल खाएपछि अमरता र असाधारण शक्ति प्राप्त हुने विश्वास थियो। सुरुमा केही दिन सुन वुकोङले आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक निभायो, तर बिस्तारै उसको मनमा जिज्ञासा जाग्न थाल्यो। एक दिन उसले एउटा पाकेको आरु टिप्यो। उसले वरिपरि कसैले देखेको छैन भनेर सुनिश्चित पनि गर्यो। त्यसपछि त्यो आरुमा ग्वाममा मुख लाएर एक टोकाइ लगायो। त्यो फलको स्वाद उसले जीवनमा कहिले अनुभव नगरे जस्तो थियो। त्यसको मिठास केवल जिब्रोमा मात्र होइन, सम्पूर्ण शरीरमा फैलिएको जस्तो लाग्यो। त्यसपछि उसले अर्को पनि फल खायो, त्यसपछि अर्को, अर्को, र ऊ फल खाँदै जान थाल्यो। दिन बित्दै जाँदा सुन वुकोङले बगैँचाका धेरै दुर्लभ फलहरू खाइसकेको थियो। त्यसै बेला स्वर्गमा एउटा ठुलो भोजको तयारी भइरहेको थियो। हरेक केही हजार वर्षमा एकपटक मात्र आयोजना हुने त्यो भोजमा सबै देवता र अमर प्राणीहरू निमन्त्रित हुन्थे। सुन वुकोङले पनि आफूलाई निमन्त्रित गरिएको होला भन्ने सोच्यो, तर जब उसले निमन्त्रितहरूको सूची हेऱ्यो, त्यहाँ उसको नाम थिएन।
ऊ फेरि एकपटक अपमानित महसुस गर्न थाल्यो। क्रोधले उसको मन भरियो। उसले सोच्यो, म जस्तो शक्तिशाली व्यक्तिलाई बेवास्ता गर्ने? रिसको झोकमा ऊ भोज आयोजना भइरहेको महलतर्फ गयो। त्यहाँ पुगेपछि उसले एउटा चाल चल्यो। उसले आफूलाई अर्को देवताको रूप दिएर भित्र प्रवेश गर्यो। भित्र अमृतका घडा, दुर्लभ फलफुल र स्वर्गीय परिकारहरू सजिएका थिए। सुन वुकोङले कसैलाई थाहा नदिई अमृत पिउन थाल्यो। उसले एकपछि अर्को घडा खाली गर्यो। जति पिउँथ्यो ऊ उति नै शक्तिशाली बन्दै गयो। त्यसपछि उसले भोजका दुर्लभ परिकारहरू पनि खायो। जब देवताहरू भोजका लागि आए, उनीहरू स्तब्ध भए। अमृत हराइसकेको थियो, परिकारहरू गायब थिए, अनेक दुर्लभ वस्तुहरू नष्ट भइसकेका थिए। सबैले तुरुन्तै दोषी को हो भन्ने बुझिहाले। सुन वुकोङ आफ्नो पहाडमा त्यो सबै कुरा खाइसकेर फर्किसकेको थियो। स्वर्गका सम्राट अब अत्यन्त क्रोधित भए। यसपटक उनले सम्पूर्ण स्वर्गीय सेना परिचालन गरे। पहिलाभन्दा धेरै शक्तिशाली देवताहरू युद्धको लागि पठाए। एकदमै भयानक युद्ध सुरु भयो। त्यो युद्धले आकाश काम्यो, पहाडहरू थर्किए। सुन वुकोङले आफ्नो जादुई लट्ठी घुमाउँदै हजारौं सैनिकहरूलाई पराजित गर्यो। तर यसपटक स्वर्गले आफ्नो सबैभन्दा शक्तिशाली योद्धाहरू पनि मैदानमा उतारेको थियो। युद्ध धेरै दिनसम्म चल्यो। अन्तत एक चालका कारण सुन वुकोङ पक्राउ पर्यो र उसलाई स्वर्गमा लगियो। त्यहाँका देवताहरूले उसलाई मृत्युको सजाय सुनाए। तर समस्या एउटा थियो, सुन वुकोङ अब साधारण प्राणी थिएन। उसले अमर फल खाइसकेको थियो, अमृत पिइसकेको थियो, अनेक जादुई शक्तिहरू प्राप्त गरिसकेको थियो। त्यसैले उसलाई मार्ने कुनै उपाय सफलै भएन। उसलाई मार्ने अनेक प्रयास त गरियो, तर अमृत खाइसक्यो, कहाँबाट मार्न सक्नु? स्वर्गका देवताहरूले अब उसलाई एउटा यस्तो अग्निकुण्डमा हाल्ने निर्णय गरे जहाँ संसारकै सबैभन्दा भयानक आगो बल्दथ्यो। सुन वुकोङलाई बलियो फलामको साङ्लाले बाँधेर सबैभन्दा खतरनाक ठाउँमा लग्यो। त्यो ठाउँ महान रसायनविद देवता ताइसाङ लौजुनको विशाल भट्टी थियो। भट्टीभित्र यस्तो आगो बल्थ्यो जसले साधारण देवतालाई समेत खरानी बनाउन सक्थ्यो। स्वर्गका देवताहरू विश्वस्त थिए, यसपटक सुन वुकोङ अवश्य नष्ट हुनेछ। भट्टीको ढोका बन्द गरियो, अग्नि झन चर्काइयो। त्यसपछि सुन वुकोङलाई त्यो भट्टीमा हालेर भट्टीको ढोका बन्द गरियो, अग्नि झन चर्काइयो। दिन बिते, एक दिन, दुई दिन, आगो लगातार बलिरह्यो। एक दिन, दुई दिन, तिन दिन, 10 दिन, त्यसपछि 49 दिनसम्म त्यो भट्टी बलिरह्यो। सबै देवताहरू उत्सुकतापूर्वक प्रतीक्षा गरिरहेका थिए। अन्तत भट्टी खोल्ने दिन आयो। ढोका बिस्तारै खुल्यो। भित्रबाट बाक्लो धुवाँ निस्क्यो। सबैको अनुहारमा सन्तोष थियो। उनीहरूलाई लागेको थियो कि अब त भित्र खरानी मात्र बाँकी होला, त्यो सुन वुकोङ त भित्रै मरेर धुवाँ भइसक्यो होला। तर अचानक धुवाँभित्रबाट एउटा आकृति उफ्रियो। त्यो आकृतिहरू कोही नभइकन सुन वुकोङ थियो। ऊ जिउँदो मात्र थिएन, पहिलेभन्दा अझै शक्तिशाली बनेको थियो। आगोले उसको शरीरलाई नष्ट गर्न सकेको थिएन, बरु उसका आँखाहरूमा नयाँ शक्ति आएको थियो। अब उसले धेरै टाढासम्म देख्न सक्थ्यो, झुट र अरूको झुटो भेष चिन्न सक्थ्यो। स्वर्गका देवताहरू सुन वुकोङको नयाँ रूप देखेर झन भयभीत भए। सुन वुकोङको क्रोध अब चरम सीमामा पुगेको थियो। उसले आफ्नो जादुई लट्ठी निकाल्यो र क्षणभरमै त्यो आकाश छुने गरी ठुलो भयो। अनि ऊ स्वर्गको देवताहरूतर्फ त्यही ठुलो लट्ठी लिएर दौड्यो। जहाँ जहाँ ऊ पुग्थ्यो त्यहाँ हाहाकार मचिन्थ्यो। सैनिकहरू भाग्न थाले, देवताहरू लुक्न थाले, भव्य दरबारहरू भत्किन थाले। कसैले पनि उसलाई रोक्न सकिरहेको थिएन। एकपछि अर्को शक्तिशाली देवता ऊ अगाडि पराजित भइरहेका थिए। स्वर्गका सम्राट स्वयं डराउन थाले। उनीहरूले सहायता मागे। अन्तत स्वर्गले ब्रह्माण्डका सबैभन्दा महान र शक्तिशाली अस्तित्वलाई सम्झियो। उहाँ हुनुहुन्थ्यो बुद्ध। बुद्ध स्वर्गमा आउनुभयो।
उहाँ शान्त देखिनुहुन्थ्यो, तर त्यहाँ उहाँको उपस्थितिले सम्पूर्ण स्वर्ग मौन बन्यो। सुन वुकोङ बुद्धको अगाडि पुगेपछि पनि डराएन, बरु गर्वका साथ उभियो। उसले घोषणा गर्यो कि अब स्वर्गमा शासन गर्ने अधिकार उसकै हो। उसको कुरा सुनेर बुद्ध भगवान मुस्कुराउनु भयो अनि शान्त स्वरमा भन्नुभयो, यदि तिमी साँच्चै यति शक्तिशाली छौ भने मेरो हातको पन्जाबाट बाहिर निस्केर देखाऊ। सुन वुकोङ हाँस्यो। उसलाई यो चुनौती निकै सजिलो लाग्यो। उसले बादलमा एकचोटि उफ्रेर माथि पुगेर एकै फड्कोमा हजारौँ कोस पार गर्यो। ऊ लगातार दौडिरह्यो, दौडिरह्यो, दौडिरह्यो। अन्तमा उसले आकाशको अन्त्यमा पाँचवटा विशाल स्तम्भहरू देख्यो। उसले सोच्यो, मैले त बुद्धको हात धेरै पछाडि छोडिसकेँ। त्यसको प्रमाण छोड्न उसले एउटा स्तम्भमा आफ्नो नाम लेख्यो अनि फर्केर बुद्ध कहाँ आयो। ऊ गर्वले हाँसिरहेको थियो, तर बुद्धले आफ्नो हात सुन वुकोङलाई देखाउनु भयो। तब सुन वुकोङ स्तब्ध भयो, किनभने बुद्धको औँलामा उसले लेखेको आफ्नै नाम देख्यो, जुन उसले निकै टाढा अनन्तमा पुगेर लेखेको थियो त्यो खम्बामा। त्यसबेला उसले बुझ्यो, ऊ जति टाढा दौडिए पनि बुद्धको हात भित्रै थियो, तर अब ढिला भइसकेको थियो। बुद्धको हातमा आफ्नो नाम देखेपछि सुन वुकोङ पहिलोपल्ट साँच्चीकै अचम्मित भयो। उसले आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरेर बुद्धको पकडबाट उम्किन खोज्यो। उसले आकाशमा उफ्रियो, बादलहरू चिरेर भाग्न खोज्यो, जादुई लट्ठी घुमायो, तर बुद्ध शान्त रहनुभयो अनि बिस्तारै आफ्नो हात तल झार्नुभयो। त्यही क्षण पाँचवटा विशाल स्तम्भहरू पहाडमा परिवर्तन भए। ती पहाडहरू आकाशबाट खसेर सुन वुकोङमाथि थिचे। धरती काम्न थाल्यो, नदीहरू उर्लिए, जङ्गलहरू हल्लिए। केही क्षणमै सुन वुकोङ एउटा विशाल पहाड मुनि थुनियो। उसले जति प्रयास गरे पनि बाहिर निस्किन सकेन। उसको जादुई लट्ठी बेकार भयो, उसको रूप परिवर्तन गर्ने शक्ति बेकार भयो, उसको त्यो तीव्र गति बेकार भयो। पहिलो पटक उसको शक्तिहरूले काम गरेन। बुद्धले उसलाई भन्नुभयो कि अहङ्कारले भरिएको मनले साँचो महानता प्राप्त गर्न सकिँदैन। त्यसपछि भगवान बुद्ध त्यहाँबाट प्रस्थान गर्नुभयो र सुन वुकोङ पहाड मुनि एक्लै रह्यो। दिन बिते, महिना बिते, वर्ष बिते, फेरि दशकहरू बिते। नयाँ मानिसहरू जन्मिए, नयाँ थुप्रै मानिसहरू मरे, कैयौँ राजाहरू बदलिए, साम्राज्यहरू उठेर ढले, तर सुन वुकोङ अझै त्यही पहाड मुनि कैद थियो। कहिलेकाहीँ यात्रीहरू त्यहाँ आइपुग्थे। उनीहरू पहाडभित्रबाट आवाज सुन्थे। कसैले विश्वास गर्थे, कसैले गर्दैनथे। समय बित्दै जाँदा सुन वुकोङको क्रोध केही कम हुन थाल्यो। उसले आफ्नो जीवनका गल्तीहरू सम्झिन थाल्यो। उसले महसुस गर्न थाल्यो कि केवल शक्तिशाली हुनु पर्याप्त हुँदैन, धैर्य र बुद्धि पनि आवश्यक हुन्छ। त्यसरी पहाडमा कैद भएर बस्दा बस्दै 500 वर्ष बिते। एक दिन एउटा विशेष घटना भयो। चीनको एउटा विख्यात बौद्ध भिक्षु पश्चिमतर्फको कठिन यात्रामा निस्किएको थियो। उसको नाम थियो टाङ साङजाङ। उहाँको उद्देश्य नेपालबाट पवित्र बौद्ध ग्रन्थहरू ल्याउनु थियो। यो यात्रा अत्यन्त खतरनाक थियो। मरुभूमि, राक्षस, भूत, प्रेत, डाकु र अनगिन्ती सङ्कटहरूले भरिएको। त्यसैले बुद्धले निर्णय गर्नुभयो कि ती भिक्षुलाई एउटा शक्तिशाली रक्षक चाहिन्छ। ती रक्षक जसको बारेमा महान बुद्धले सोच्नु भएको थियो, अरू कोही नभई थिए सुन वुकोङ। जब ताङ साङजाङ पहाडको नजिक पुगे, उनले पहाड मुनिबाट कसैले मद्दत मागिरहेको आवाज सुने। उनी नजिक पुगे, त्यहाँ सुन वुकोङ थियो। उसले 500 वर्षको कैदको कथा सुनायो अनि आफूलाई मुक्त गरिदिन अनुरोध गर्यो। ताङ साङजाङ दयालु थिए, तर उनी सावधान पनि थिए। उनीहरूले बुद्धले दिएको मन्त्र प्रयोग गरे। त्यसपछि पहाडमाथिको जादुई मोहर हट्यो। धरती फेरि काम्न थाल्यो, विशाल चट्टानहरू फुटे अनि 500 वर्षपछि सुन वुकोङ स्वतन्त्र भयो। उसले आकाशतिर हेर्दै लामो सास फेर्यो। स्वतन्त्रताको त्यो अनुभूति उसले कहिले बिर्सन सकेको थिएन। ऊ छुट्नुमा एउटै मात्र शर्त थियो कि अबदेखि उसले ताङ साङजाङको रक्षा गर्नुपर्थ्यो, उनीहरूको यात्रा पुरा नभएसम्म।
यदि उसले अवज्ञा गरे भने बुद्धले दिएको जादुई नियन्त्रण फेरि सक्रिय हुन्थ्यो। सुन वुकोङले अनिच्छापूर्वक सहमति जनायो र यसरी बाँदर राजा र भिक्षुको महान यात्रा सुरु भयो। उनीहरूलाई थाहा थिएन कि अगाडि सयौं राक्षसहरू, जादुई प्राणीहरू र असम्भव जस्ता परीक्षाहरूले उनीहरूलाई पर्खिरहेको थियो। सुन वुकोङ र ताङ साङजाङले पश्चिमतर्फको यात्रा सुरु गरे। सुरुका दिनहरू शान्त थिए। उनीहरू पहाडहरू पार गर्थे, नदीहरू तर्थे र साना गाउँहरूमा बास बस्थे। तर त्यो शान्ति धेरै दिन टिकेन, किनकि संसारभरका राक्षसहरूलाई एउटा कुरा थाहा भइसकेको थियो कि ताङ साङजाङ साधारण भिक्षु थिएनन्। उनको शरीरमा विशेष आध्यात्मिक शक्ति थियो। भनिन्थ्यो, यदि कुनै राक्षसले उनलाई खायो भने उसले अमरता प्राप्त गर्न सक्छ। त्यसैले असङ्ख्य राक्षसहरू उनको खोजीमा थिए। यता बाँदर राजा र ती भिक्षु एक दिन विशाल पहाडहरूको बीचमा पुगे। त्यो ठाउँ सुनसान थियो। हावा अनौठो किसिमले चलिरहेको थियो। सुन वुकोङलाई केही गलत भइरहेको महसुस भयो। उसले आफ्नो जादुई आँखाले वरिपरि हेर्न थाल्यो। अचानक उसले एउटा राक्षसको उपस्थिति महसुस गर्यो, तर ताङ साङजाङले केही देख्न सकेनन्। केही समयपछि उनीहरूको अगाडि एउटा सुन्दर युवती देखा परिन्। उनले आफूले बाटो बिराएको बताइन्। ताङ साङजाङ दयालु थिए, उनी मद्दत गर्न चाहन्थे, तर सुन वुकोङले तुरुन्तै सत्य बुझ्यो। त्यो युवती वास्तवमा कुनै साधारण महिला नभइकन एउटा मानव भक्षी राक्षसी थिए, जसले त्यो भिक्षुलाई खान उसको अमरताको शक्ति प्राप्त गर्न आएकी थिए। सुन वुकोङले आफ्नो लट्ठी निकालेर घुमाएर एकै प्रहारमा त्यो युवतीको भेष पनि टुट्यो। राक्षसी लट्ठीको प्रहार परिसकेपछि चिच्याउँदै भागी, तर ताङ साङजाङले त्यो देखेनन्। उनीहरूले केवल एउटी युवतीलाई प्रहार गरिएको जस्तो देखे। उनी दुखी भए, तर बाँदरलाई केही पनि भनेनन्। केही समयपछि एउटा वृद्ध महिला उनीहरूतिर आइरहेको देखे। तब भिक्षुले सोधे कि तपाईँ कता हिँड्नुभएको आमा भनेर भन्दा त्यो वृद्ध महिलाले आफ्नो हराएकी छोरी खोजिरहेको बताइन्। भिक्षु ताङ साङजाङले उनलाई सान्त्वना दिन थाले, तर सुन वुकोङले फेरि त्यो राक्षसीलाई चिनिसकेको थियो। त्यसैले गर्दा उसले फेरि आक्रमण गर्यो। त्यसको त्यो भेष फेरि भत्क्यो र राक्षसी फेरि भागी। अनि केही समयपछि अलि अगाडि गएपछि उनीहरूले फेरि एउटा वृद्ध पुरुष देखे। त्यो वृद्ध पुरुष देखिसकेपछि ताङ साङजाङले सोधे कि तपाईँ कहाँ हिँड्नुभएको, को हो? तब त्यो वृद्ध पुरुषले भने कि ऊ आफ्नो श्रीमती र छोरी हराएको कारण उनलाई खोज्न हिँडेको। अब यो चोटि पनि त्यो व्यक्तिलाई देखिसकेपछि सुन वुकोङले बुझे कि यो कुनै मान्छे होइन, यो राक्षस नै हो, यो भिक्षुलाई खान आएको। त्यही भएर उसले त्यसलाई पनि प्रहार गर्नै आँटेका थिए। यसपटक ताङ साङजाङ अत्यन्त रिसाए। उनलाई लाग्यो सुन वुकोङले निर्दोष मानिसहरूलाई दुःख दिइरहेको छ, तर वास्तवमा त्यो एउटै राक्षसीले बारम्बार रूप बदलेर उनीहरूको अगाडि आएकी थिए। सुन वुकोङले अन्तिम पटक आफ्नो लट्ठी जबरजस्ती चलायो। यसपटक राक्षसी पूर्ण रूपमा नष्ट भए। त्यहाँ राक्षसी त नष्ट भए, तर समस्या अर्को भयो। ताङ साङजाङले सत्य बुझ्न सकेनन्। उनलाई लाग्यो सुन वुकोङ अत्यन्त हिंसक बनेको छ। रिसको झोकमा उनले सुन वुकोङलाई आफ्नो साथ छोड्न आदेश दिए। सुन वुकोङ स्तब्ध भयो। उसले आफूले गुरुको रक्षा मात्र गरेको थियो भनेर भन्यो, तर गुरु नै रिसाएका थिए। अब गुरुले आफूसँग नहिँड भनिसकेपछि दुखी हुँदै ऊ आफ्नो पुरानो पहाडतर्फ नै फर्कियो। अब ताङ साङजाङ एक्लै थिए। राक्षसहरूले यही अवसरको प्रतीक्षा गरिरहेका थिए। केही दिन नबित्दै एक शक्तिशाली राक्षसले उनलाई अपहरण गर्यो। त्यसपछि ताङ साङजाङले एउटा कुरा महसुस गरे। सुन वुकोङले देखेका खतरा उनले देख्न नसकेका रहेछन्। अब उनी सङ्कटमा थिए र उनको रक्षा गर्न सक्ने सबैभन्दा शक्तिशाली साथी उनीसँग थिएन। यता सुन वुकोङ आफ्नो पहाडमा बसेको थियो, तर उसको मन अशान्त थियो। उनी गुरुबाट टाढा भए पनि गुरुको सुरक्षाको चिन्ता उनले गरिरहे। त्यसै बेलामा एउटा दूत आइपुग्यो, ताङ साङजाङ ठुलो सङ्कटमा परेको खबर लिएर। सुन वुकोङ केही क्षण मौन रह्यो अनि बिना कुनै गुनासो आफ्नो जादुई लट्ठी उठायो।
र उसले बादलमा एक फड्को मार्यो र गुरुको उद्धार गर्ने यात्रामा निस्कियो। सुन वुकोङ आफ्नो गुरु ताङ साङजाङलाई बचाउन हतारिँदै आकाशमा उडिरहेको थियो। बाटोभरि उसको मनमा एउटै कुरा थियो, गुरु चाहिँ सुरक्षित हुन्। लामो यात्रापछि ऊ एउटा सानो गाउँ नजिक पुग्यो। त्यहाँका मानिसहरू त्रसित देखिन्थे, खेतहरू उजाड थिए, घरका ढोकाहरू बन्द थिए। सुन वुकोङले कारण सोध्यो। गाउँलेहरूले बताए कि नजिकैको पहाडमा एउटा भयानक राक्षस बस्छ। उसले गाउँका मानिसहरूलाई दुःख दिन्छ, खाना लुट्छ र कहिलेकाहीँ मानिसहरूलाई समातेर लैजान्छ पनि। सुन वुकोङलाई यस्तो कुरा सुन्न साथ रिस उठ्यो र ऊ सिधै त्यो पहाडतिर लाग्यो। पहाडको बीचमा एउटा ठुलो गुफा थियो। गुफाभित्र भोज चलिरहेको थियो। त्यहाँ अनौठा प्राणी बसेको थियो। तीमध्येमा त्यो एउटाको शरीर निकै अनौठो थियो। उसको शरीर मानिस जस्तो थियो, तर अनुहार सुँगुर जस्तो। ठुलो पेट, ठुला कान र हातमा विशाल हतियार। त्यो प्राणी अरू कोही नभएर झु बाजिए थियो। सुन वुकोङले बिना समय खेर फालेर त्योमाथि आक्रमण गर्यो। झु बाजिए पनि कमजोर थिएन। उसले आफ्नो हतियार उठायो। क्षणभरमै भयानक युद्ध सुरु भयो। पहाडहरू काम्न थाले, रुखहरू ढल्न थाले, धुलोले आकाश ढल्यो। दुवै शक्तिशाली योद्धा घन्टौँसम्म लडिरहे। कसैले कसैलाई सजिलै हराउन सकेन। अन्तत सुन वुकोङले एउटा अनौठो कुरा थाहा पाए। झु बाजे वास्तवमा जन्मजात राक्षस थिएन। धेरै वर्षअघि ऊ स्वर्गको एउटा शक्तिशाली सेनापति थियो, तर अहङ्कार र गल्तीका कारण उसलाई स्वर्गबाट निकालिएको थियो। भाग्यको खेलले ऊ आधा मानिस र आधा सुँगुर जस्तो प्राणी बनेको थियो। अब ऊ एक्लै पहाडमा बसिरहेको थियो। सुन वुकोङले ताङ साङजाङको पश्चिम यात्राबारे उसलाई बतायो। उसले बुद्धको आदेश पनि सुनायो। झु बाजिए केही समय सोच्न मग्न भए। उसलाई आफ्नो पुरानो जीवनको सम्झना आयो। उसले आफ्नो गल्ती सुधार्ने अवसर खोजिरहेको थियो। अन्तत उसले यात्रा दलमा सामेल हुने निर्णय गर्यो। यसरी ताङ साङजाङको टोलीमा दोस्रो रक्षक थपियो। सुन वुकोङ अत्यन्त बुद्धिमान, साहसी र शक्तिशाली थियो, तर झु बाजिए बिल्कुलै फरक थियो। ऊ खानाको ठूलो शौखिन थियो। जहाँ राम्रो खाना देख्यो त्यतै लोभिन्थ्यो। अल्छी पनि थियो, कहिलेकाहीँ डराउँथ्यो पनि, तर सङ्कट पर्दा ऊ निकै बहादुर साबित हुन्थ्यो। केही दिनपछि सुन वुकोङ र झु बाजिएले मिलेर ताङ साङजाङलाई राक्षसको कब्जाबाट मुक्त गराए। गुरुले सुन वुकोङलाई फेरि आफ्नो साथमा देखेर खुसी भए। अझ एउटा नयाँ साथी देखेर अब उनीहरूको यात्रा नयाँ जोसका साथ अगाडि बढ्यो। तर पश्चिमको बाटो अझै लामो थियो। मरुभूमि, जङ्गल र पहाडहरू पार गर्दै उनीहरू एउटा विशाल नदीको किनारमा पुगे। त्यो नदी पनि यति चौडा थियो कि पारे किनारामा देख्नै गाह्रो पर्थ्यो। अझै डरलाग्दो कुरा, त्यहाँ एउटा भयानक नदीको राक्षस बस्ने भनिन्थ्यो। स्थानीय मानिसहरूले त्यो नदीको नाम सुन्नासाथ काम्ने गर्थे र त्यही नदीमा उनीहरूले आफ्नो अर्को साथी भेट्नेवालामा थिए, सा वुजिङ। तर यो भेट हुनअघि उनीहरूलाई एउटा खतरनाक युद्ध लड्नु पर्ने थियो। सुन वुकोङ, झु बाजिए र ताङ साङजाङ धेरै दिनको यात्रापछि त्यो विशाल नदीको किनारमा पुगे। नदीको पानी कालो देखिन्थ्यो। त्यसको सतहमा अनौठो कुहिरो तैरिरहेको थियो। हावा चिसो थियो। नदी यति विशाल थियो कि पारीको किनारा धमिलो मात्र देखिन्थ्यो। जब उनीहरू त्यो नदीतर्फ बढिरहेका थिए, स्थानीय मानिसहरूले चेतावनी दिएका थिए कि यो साधारण नदी होइन, यहाँ एउटा भयानक नदीको राक्षस बस्छ। जो कोहीले नदी पार गर्न खोज्यो भने ऊ कहिले फर्केर आउँदैन। ताङ साङजाङ नदीको किनारमा उभिएर बाटो खोजिरहेका थिए। त्यसै बेला पानी अचानक उम्ले जस्तो भयो। विशाल छालहरू उठ्न थाले अनि नदीको बीचबाट एउटा डरलाग्दो आकृति बाहिर आयो। उसको शरीर विशाल थियो, आँखा रातो आगो झैँ चम्किरहेको थियो। उसको हातमा ठुलो हतियार थियो। क्षणभरमै उसले ताङ साङतर्फ झम्टियो। सुन वुकोङले तुरुन्तै आफ्नो जादुई लट्ठी निकाल्यो र झु बाजिएले पनि आफ्नो हतियार समात्यो। त्यसपछि त्यहाँ एउटा भयानक युद्ध सुरु भयो। त्यहाँ त्यो पानी जुन थियो आकाशसम्म उछिट्टियो। नदी गर्जिन थाल्यो।
तीन शक्तिशाली योद्धाहरूको भिडन्तले वरिपरिका पहाडहरू समेत काम्न थाले। लामो समयसम्म त्यो युद्ध चल्यो, तर सुन वुकोङले एउटा कुरा महसुस गरे। यो राक्षस अरू धेरै राक्षस जस्तो क्रूर देखिँदैन थियो। उसको चालढालमा केही फरक थियो, जस्तो कि ऊ कुनै समय राम्रो व्यक्ति थियो। अन्तत युद्ध रोकियो। त्यसपछि केही सत्य बाहिर आयो। त्यो नदी राक्षस वास्तवमा साउजिङ थियो। धेरै वर्षअघि ऊ स्वर्गको एउटा शक्तिशाली योद्धा थियो, तर एउटा गल्तीको कारण उसलाई स्वर्गबाट निकालिएको थियो। दण्डस्वरूप ऊ यही नदीमा निर्वासित जीवन बिताउन बाध्य भएको थियो। जब उसले ताङ साङझाङको यात्राको बारेमा सुन्यो, उसको मन परिवर्तन भयो। उसले पनि आफ्नो गल्ती सुधार्ने अवसर चाहिएको थियो उसलाई। त्यसैले ऊ पनि त्यो यात्रामा समावेश हुने निर्णय गर्यो। अब टोली पुरा भएको थियो। ताङ साङझाङ एउटा दयालु भिक्षु, सुन वुकोङ शक्तिशाली बाँदर राजा, झु बाजी एउटा सुँगुर योद्धा, शाह वुजिङ नदीको बलियो र शान्त योद्धा। अब चारैजनाले पश्चिमको यात्रा पुनः सुरु गरे। तर वास्तविक कठिनाइहरू अब मात्र सुरु हुँदै थिए। उनीहरूले पार गर्नुपर्ने एउटा मरुभूमि अगाडि थियो। त्यो मरुभूमिमा दिनको समयमा आगो जस्तो गर्मी हुन्थ्यो, राति हिउँ जस्तै चिसो। त्यहाँ न पानी थियो न बस्ती। तर सबैभन्दा डरलाग्दो कुरा, त्यहाँ मानिसको रूप धारण गर्ने राक्षसको समूह बस्थ्यो। तिनीहरूले एउटै उद्देश्य राखेका थिए, ताङ साङझाङलाई समात्ने। एक साँझ उनीहरू मरुभूमिको बीचमा यात्रा गरिरहेका थिए। अचानक टाढा एउटा सुन्दर महल देखियो। सुनौलो प्रकाशले चम्किरहेको, वरिपरि हरियाली, पानीका फोहरा, फलफुलले भरिएका बगैँचा। झु बाजिएको मुखमा पानी आयो त्यो फलफुलहरू देखेर। ताङ साङझाङले पनि राहतको सास फेरे, तर सुन वुकोङ अचानक रोकियो। उसको आँखाले केही अनौठो देखेको थियो। त्यो महल वास्तविक थिएन, त्यो एउटा खतरनाक भ्रम थियो। मरुभूमिको बीचमा देखिएको त्यो भव्य महललाई देखेर झु बाजिए सबैभन्दा बढी उत्साहित भयो। धेरै दिनदेखि राम्रो खाना नपाएकोले उसको ध्यान सिधै बगैँचाका फलफुल र भोजहरूतर्फ गयो। ताङ साङझाङ पनि थाकिसकेका थिए। उनीहरूलाई त्यो ठाउँ कुनै स्वर्गभन्दा कम लागेन। तर सुन वुकोङको मन शान्त थिएन। उसका जादुई आँखाहरूले महल वरिपरिको अनौठो कालो ऊर्जा देखिरहेका थिए। ऊ केही नबोली अगाडि बढ्यो। महलको ढोकासम्म पुगेर उसले ध्यानपूर्वक हेर्न थाल्यो। त्यो क्षण उसको शङ्का सत्य साबित भयो। वास्तवमा महल महल थिएन, बगैँचा वास्तवमा बगैँचा थिएन, फुलहरू पनि वास्तविक थिएन। सबै शक्तिशाली जादुद्वारा सिर्जना गरिएको भ्रम मात्र थियो। सुन वुकोङले तुरुन्तै सबैलाई चेतावनी दियो, तर जु बाजिएले विश्वास गरेन। उसलाई लाग्यो सुन वुकोङ सधैँ जस्तो शङ्कालु बनेको छ। त्यसैले ऊ महलभित्र पस्न खोज्यो। त्यसै बेलामा महलको मुख्य ढोका खुल्यो। भित्रबाट केही अत्यन्त सुन्दर युवतीहरू बाहिर आइन्। उनीहरूले यात्रुलाई स्वागत गर्न थाले। ताङ साङझाङ दयालु स्वभावका थिए। उनी कसैप्रति पनि नराम्रो सोच्दैनथे। तर सुन वुकोङले ती युवतीहरूलाई एक नजर हेरेर नै सत्य बुझ्यो। ती मानिस थिएनन्, ती सबै राक्षसीहरू थिए। उसले आफ्नो जादुई लट्ठी निकाल्यो र क्षणभरमै ती युवतीहरूको रूप परिवर्तन हुन थाल्यो। सुन्दर अनुहारहरू हराए र तिनीहरू आफ्नो वास्तविक राक्षसी रूपमा देखिन थाले। लामो नङ, रातो आँखा र डरलाग्दा दाँतहरू। महलभित्र लुकेर बसेको राक्षस अब रिसले गर्जियो। उसले सोचेको थियो कि उसको भ्रममा सबै फस्नेछन्, तर सुन वुकोङले फेरि उसको योजना बिगारिदिएको थियो। अचानक सम्पूर्ण महल काप्न थाल्यो। सुनौलो भित्ताहरू हराउन थाले, हरियाली सुक्न थाल्यो। केही क्षणमै सबै भ्रम गायब भयो। जहाँ महल थियो त्यहाँ वास्तवमा एउटा पुरानो अँध्यारो गुफा मात्र थियो। त्यसपछि एउटा भयानक युद्ध सुरु भयो। राक्षसहरूको समूहले चारैतिरबाट झम्टिए। जु भाजीले आफ्नो हतियार घुमायो। शाह हुजिङले नदी जस्तो बल प्रयोग गर्यो। सुन वुकोङ भने सिधै राक्षसको नेतातर्फ दौडियो। त्यहाँ भएको त्यो युद्धमा निकै लामो युद्धपछि अन्ततः राक्षसहरू पराजित भए। ताङ साङझाङ फेरि सुरक्षित भए। तर यात्राको क्रममा एउटा कुरा स्पष्ट हुँदै गइरहेको थियो। सुन वुकोङको शक्ति जति ठुलो थियो त्यति नै ठुलो उसको जिम्मेवारी पनि थियो।
यदि ऊ एकछिन पनि सावधान भएन भने गुरु फेरि कुनै नयाँ सङ्कटमा पर्न सक्थे। त्यस रात उनीहरूले मरुभूमिको किनारमा विश्राम गरे। आकाशभरि ताराहरू चम्किरहेका थिए, सबै थाकेका थिए। तर टाढा पश्चिमतिर हेर्दा अझै अनगिन्ती पहाडहरू देखिन्थे। यात्रा अझै धेरै बाँकी थियो। र त्यही रात हजारौँ कोस टाढा एउटा अझ शक्तिशाली राक्षसले ताङ साङझाङको यात्राको खबर सुनिरहेको थियो। ऊ अहिलेसम्मका सबै शत्रुभन्दा खतरनाक थियो। उसलाई थाहा थियो, यदि उसले ताङ साङझाङलाई समात्न सक्यो भने अमरता उसको हुनेछ र उसले अब आफ्नो चाल चल्न सुरु गरिसकेको थियो। टाढाको अँध्यारो पहाडमा बस्ने त्यो शक्तिशाली राक्षसको नाम गोल्डेन हर्न राक्षस थियो। उसको साथमा उसका भाइ सिल्भर हर्न पनि थिए। उनीहरूसँग स्वर्गबाट चोरिएका जादुई हतियारहरू थिए। जब उनीहरूले ताङ साङझाङको यात्राको बारेमा सुने, उनीहरूका आँखामा लोभ चम्कियो। यदि ताङ साङझाङलाई समात्न सकियो भने अमरता प्राप्त हुने विश्वास उनीहरूलाई पनि थियो। उनीहरूले एउटा चाल चले। अर्को दिन सुन वुकोङ र उसका साथीहरू पहाड हुँदै यात्रा गरिरहेका थिए। अचानक बाटोमा एउटा वृद्ध मानिस देखा परे। उसले आफूलाई असहाय यात्रु बतायो। ताङ साङझाङले दया देखाए, तर सुन वुकोङले फेरि केही अनौठो महसुस गरिरहेको थियो। उसले जादुई आँखाले हेर्दा त्यो वृद्ध वास्तवमा राक्षस भएको देख्यो, तर ताङ साङझाङले विश्वासै गरेनन्। यही अवसरको फाइदा उठाएर राक्षसहरूले चाल चल्न सफल भए। केही समयपछि ताङ साङझाङ अपहरणमा परे। राक्षसहरूले उनलाई पहाडभित्रको गुफामा लगेर कैद गरे। गुफाभित्र ठुला भाँडाहरू तयार थिए। राक्षसहरू भोजको तयारी गर्दै थिए। उनीहरूलाई लाग्यो कि अब अमरताको रहस्य उनीहरूको हातमा आउँदैछ। जब सुन वुकोङले यो खबर पायो, उसको अनुहार कठोर बन्यो। उसले आफ्नो लट्ठी बलियोसँग समात्यो। उसलाई थाहा थियो यसपटकको युद्ध सजिलो हुनेवाला छैन, किनकि गोल्डेन हर्न र सिल्भर हर्नसँग पाँचवटा अत्यन्तै खतरनाक जादुई खजाना थिए, जसले देवताहरूलाई समेत पराजित गर्न सक्थ्यो। सुन वुकोङ पहिला एक्लै गुफातर्फ गयो, तर राक्षसहरूले जादुई बोतल प्रयोग गरेर उसलाई कैद गर्न खोजे। जुनसुकै व्यक्तिको नाम लिएर जवाब दिन लगाइयो भने पनि त्यो बोतलभित्र तानिन्थ्यो। राक्षसहरू ढुक्क थिए कि अब बाँदर राजा फस्नेछ, तर सुन वुकोङ आफ्नो चतुराईको लागि पनि प्रसिद्ध थियो। उसले चाल बुझ्यो। राक्षसहरूले नाम बोलाउँदा उसले जवाब नै दिएन। उसले आफ्नो नाम बोलाउँदा जवाब नै नदिइसकेपछि ऊ त्यो बोतलमा कैद भएन। यसरी उनीहरूको योजना असफल भयो। त्यसपछि सुरु भयो बुद्धि र शक्तिको भयावह खेल। कहिले सुन वुकोङ राक्षसहरूलाई छल्थ्यो, कहिले राक्षसहरूले उसलाई। कहिले ऊ किरामा बदलिन्थ्यो, कहिले चरामा, कहिले विशाल राक्षसमा, कहिले अदृश्य हुन्थ्यो। पुरै पहाड युद्धभूमि बनेको थियो। अन्तत लामो समय सङ्घर्षपछि सुन वुकोङले स्वर्गबाट सहयोग माग्यो। त्यसपछि रहस्य खुल्यो। ती राक्षसहरू वास्तवमा स्वर्गका सेवकहरूका जादुई जनावर थिए जो पृथ्वीमा भागेका थिए। जब उनीहरूका वास्तविक मालिकहरू आए, राक्षसहरूको शक्ति समाप्त भयो। ताङ साङझाङ मुक्त भएर यात्रा फेरि अगाडि बढ्यो। तर पश्चिमको बाटो अझै लामो थियो। अगाडि एउटा यस्तो राज्यले पर्खिरहेको थियो जहाँ कुनै पुरुष बस्दैनथे। त्यो सम्पूर्ण राज्य महिलाहरूले शासन गर्थे। त्यहाँका मानिसहरूले कहिल्यै पुरुष देखेका थिएनन्। चार यात्रुहरू राज्यमा पुगेको खबर फैलिनासाथ सबै मानिसहरूले उनीहरूलाई हेर्न दौडिए। जब रानीले ताङ साङझाङलाई देखिन्, उनी अत्यन्त प्रभावित भइन्। ताङ साङझाङको शान्त स्वभाव, दयालु अनुहार र आध्यात्मिक तेजले रानीको मन छोयो। केही दिनमै रानीले ताङ साङझाङसँग विवाह गर्ने इच्छा व्यक्त गरिन्। यदि ताङ साङझाङले स्वीकार गरे भने उनी राजा बन्ने थिए। भव्य दरबार, सम्मान, सम्पत्ति र आरामदायी जीवन सबै उनको हुने थियो। तर ताङ साङझाङको लक्ष्य फरक थियो। उनले आफ्नो जीवन धर्म र यात्राको लागि समर्पित गरिसकेका थिए। उनी पश्चिम पुगेर पवित्र ग्रन्थ ल्याउन चाहन्थे। त्यसैले उनले नम्रतापूर्वक प्रस्ताव अस्वीकार गरे। यता झु बाजिए भने निकै खुसी थियो। उसलाई यहाँबाट कहिले ननिस्के पनि हुने जस्तो लागिरहेको थियो। उसले बारम्बार यात्रा त्यहीँ रोक्ने कुरा गर्न थाल्यो। सुन वुकोङ भने उसको कुरा सुनेर हाँसिरहेको थियो। धेरै प्रयासपछि उनीहरूले त्यो राज्य छोडे, तर अगाडि एउटा अझै खतरनाक परीक्षाले पर्खिरहेको थियो। उनीहरू एउटा विशाल पर्वत क्षेत्रमा पुगे। त्यहाँ एउटा शक्तिशाली राक्षसी बस्थे।
उसको नाम थियो व्हाइट बोन डेमन। त्यो राक्षसी अत्यन्त धूर्त थिए। उसलाई थाहा थियो कि बलले सुन वुकोङलाई हराउन सकिँदैन, त्यसैले उसले छल प्रयोग गर्ने निर्णय गरे। उनी सुन्दर युवतीको रूपमा ताङ साङ झाङको अगाडि आइन्, तर सुन वुकोङले तुरुन्तै उसको वास्तविक रूप चिने। उसले आक्रमण गर्यो र त्यो राक्षसी भागी। केही समयपछि उनी वृद्ध महिलाको रूप लिएर फर्किन्। फेरि सुन वुकोङले चिने, फेरि आक्रमण गर्यो र त्यो फेरि भागी। अन्तिम पटक उनी वृद्ध पुरुषको भेष बनाएर आइन्। यस पटक पनि सुन वुकोङले उनलाई पराजित गर्यो। तर ताङ साङ झ्याङले वास्तविकता बुझ्न सकेनन्। उनलाई लाग्यो सुन वुकोङले निर्दोष मानिसहरूलाई हानि पुर्याएको छ। उनी रिसाए र फेरि सुन वुकोङलाई आफ्नो साथबाट निकालिदिए। सुन वुकोङ दुखी हुँदै आफ्नो पहाड फर्कियो। तर केही दिनमै अर्को शक्तिशाली राक्षसले ताङ साङझाङलाई अपहरण गर्यो। जुङ बाजी र शाह वुजिङले धेरै प्रयास गरे, तर उनीहरू असफल भए। अन्तत उनीहरूले सुन वुकोङलाई खोजे। सुन वुकोङले कुनै गुनासो गरेनन्। उसले तुरुन्तै आफ्नो लट्ठी उठायो र गुरु बचाउन दौड्यो। लामो युद्धपछि ताङ साङझाङलाई मुक्त गरियो। त्यसपछि ताङ साङझाङले बुझ्न थाले, सुन वुकोङ कहिलेकाहीँ कठोर देखे पनि सधैँ उनको रक्षाको लागि लडिरहेको थियो। यसरी वर्षौँसम्म यात्रा चलिरह्यो। उनीहरूले राक्षसहरू, दुष्ट आत्माहरू, जादुई जनावर र अनगिन्ती सङ्कटहरूको सामना गरे। यसै गरी एकपछि अर्को गरी 91वटा परीक्षाहरू पार गरे। अन्तत धेरै वर्षपछि पश्चिमको नेपालको पवित्र भूमिमा पुग्ने दिन आयो। त्यहाँ उनीहरूले बुद्धका पवित्र ग्रन्थहरू प्राप्त गरे र उनीहरूको यात्रा सफल भयो। जब उनीहरू चीन फर्के, सम्पूर्ण देशले उनीहरूको सम्मान गर्यो। ताङ साङजाङले पवित्र ग्रन्थहरू जनता समक्ष पुर्याए। जु बाजीले पनि आफ्नो गल्तीहरूको प्रायश्चित गर्यो। शाह वुजिङले शान्तिपूर्वक सेवा जारी राख्यो र सुन वुकोङ, जुन बाँदर कहिले कसैको कुरा मान्दैथ्यो, जुन स्वर्गसँग युद्ध गर्थ्यो, जुन अहङ्कारले भरिएको थियो, त्यही सुन वुकोङले लामो यात्रा र कठिन परीक्षाहरूबाट धैर्य, जिम्मेवारी र करुणा सिक्यो। उसको साहस, निष्ठा र परिवर्तनबाट प्रभावित भएर भगवान बुद्धले अन्तत उसलाई उच्च आध्यात्मिक पद प्रदान गरे। यसरी ढुङ्गाबाट जन्मिएको बाँदर राजाको महान यात्रा पुरा भयो।
चाइनाको यो लोककथा हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। मन परेमा सेयर र सब्सक्राइब गर्न नबिर्सिनु। आफ्नो फ्यामिली र साथीहरूमा पनि यो च्यानललाई सेयर गरिदिनु होला, जसले मलाई अरू कथाहरू ल्याउन प्रोत्साहन मिल्नेछ। आजको लागि यति नै। अब अर्को भेट अर्को कुनै देशको लोककथा लिएर अवश्य हुनेछ। त्यति बेलासम्मको लागि बाई।